तपाईँ हेर्दै हुनुहुन्छ KDC online TV. Please subscribe.
खोटाङ हलेसी कन्स्ट्रक्सन प्रणाली, गुणस्तरमा हाम्रो प्रतिबद्धता। साना तथा ठुला निर्माण कार्यको लागि विश्वासिलो र भरपर्दो निर्माण कम्पनी। हामीलाई सम्झनुहोस्।
अनि के भएको थोरै भनिदिनु। केशव राम राईज्यूबाट जान्छु, उहाँ समाजसेवी पनि हुनुहुन्छ न्युयोर्कबाट उहाँ।
रियालिटी कुरा म त्यो बेलामा त्यहीँनिर मैले पनि लाइभ खिचिराखेको थिएँ।
हजुर
यसमा कसैले त्यस्तो ठुलो इस्यु बनाउन आवश्यक छैन, किनभने जो भाइ त्यो स्टेजमा गएर उहाँ राजेशपाल राईज्यूलाई अँगालो मार्न भयो, फेरि त्यो भाइ चाहिँ राजेशपाल राईको एकदमै फ्यान हुनुहुन्छ र धेरै अगाडिबाट नै मैले बुझेअनुसार अरू साथीहरूसँग राजेशपाल राईलाई उहाँले एकदमै भेट्न खोजिराख्नु भएको थियो, जान चाहिराख्नु भएको थियो, फोटो खिच्न खोजिराख्नु भएको थियो।
हजुर,
स्टेजमा जाने क्रममा उहाँ पहिलादेखि नै उहाँले पटक पटक पहल गरिरहेको अवस्थामा उहाँलाई कारणवश त्यो कार्यक्रम हुँदै गएर उहाँलाई जाने कुरामा चाहिँ हाम्रो साथीहरूले चाहिँ धेरै पटक रोकिसकेको रहेछ। तर हामी आयोजक साथीहरूलाई, सेक्युरिटी साथीहरूलाई कसैलाई पनि जानकारी नभएको, तर साथीहरूबाट चाहिँ यो थाहा भएको, उहाँ चाहिँ एकदमै नजिकको फ्यान भएको कारणले उहाँलाई भेट्न नपाएको कारणले उहाँलाई चाहिँ एकदमै के भन्ने त्यसलाई अब एकदम राजेशपालप्रति क्रेजिनेस भएर चाहिँ उसलाई चाहिँ भेट्नै नपाएको कारणले गर्दा एनी मैले उसलाई भेट्नुपर्छ भन्ने किसिमबाट गएर उसले चाहिँ एउटा अँगालो हानेको मात्रै हो। त्यो भिडियोमा देखिएका कुरालाई त्यो भिडियोलाई एडिट गरेर दुनियाँभरिको कहानी बनाएर त्यो बाहिरतिर गएको हो। न त राजेशपाललाई केही पनि भएको छैन।
एडिट भन्दा पनि
राजेशपालले त्यस पछाडि पनि 2 घन्टाभन्दा लामो समयसम्म कन्टिन्यू प्रोग्राम गर्नुभएछ।
लाइभ गएको छ नि त कतिपय कुरा।
लाइभै गए तापनि त्यो लाइभलाई पनि कति साथीहरूले चाहिँ मिलाएर त्यो दिएको पनि राजेशपाल राई केही पनि भएको छ। राजेशपाल जस्ताको तस्तै छ। राजेशपालले अरू बेला चाहिँ नि 1-1.5 घन्टा गाउँथ्यो भने आज 3 घन्टाभन्दा धेरै गाएका छन्। नयाँ वर्षमा न्युयोर्कको सम्पूर्ण नेपालीलाई उहाँले खुसी बनाउनु भएको छ। कार्यक्रम भव्य भएको छ, सभ्य भएको छ। राजेशपाल राईको जुन बेला त्यो एउटा सामान्य एउटा इन्सिडेन्ट जस्तो भयो, किनभने राजेशपाल जस्तो मान्छे आउँदाखेरि यो हुनु भनेको कुनै नौलो कुरो होइन, कुनै नयाँ कुरो होइन। राजेशपाललाई भेट्नको लागि, उसलाई उसको नजिक बस्नको लागि, उसँग क्रेज हुनलाई धेरै मान्छेहरूको पहिलेदेखि चाहिँ नि प्रयास थियो र यसलाई चाहिँ नि त्यत्रो ठुलो इस्यु बनाइन जानु छैन। राजेशपाल हामीसँग छ, राजेशपाल जस्ताको तस्तै छ। राजेशपालले त्यस पछाडि पनि घन्टौँ घन्टा गाएको, घन्टौँ घन्टा पार्टिसिपेट गरेको भिडियो लाइभ रेकर्ड तपाईँहरूसँग छँदैछ। यसलाई त्यस्तो धेरै सिरियस लिइरहनु पर्ने, त्यस्तो अन्यथा लानुपर्ने कुरा चाहिँ आवश्यक।